पालि त सर खासै त्यस्तो भएन, ग्राफ्टिङ बिरुवै बेच्यो लगभग 25-30 लाखको, अनि रुद्राक्षबाट भनेको त्यस्तै 25-30 लाख जस्तै। यो चाहिँ ग्राफ्टिङ सर, ग्राफ्टिङ एक वर्षको।
हजुर।
दुई मुखेको चाहिँ यसरी चिनिन्छ सर, यहाँ हेर्नु,
ए
जुन यो अरू बिरुवाभन्दा धेरै अलिकति फरक हुन्छ प्रकारको।
चाहिँ कुन कुन हुन्छ अरे यसको?
हुसिङ, मेखुवा, साम्य अहिले अब अलिक चलेको भनेको तपाईँको। अनि दुई मुखेको ग्राफ्टिङ हुन्छ, मुखदारको हुन्छ, अन्धे, इन्डोनेसिया।
आज म भोजपुर जिल्लाको सडानन्द नगरपालिका वार्ड नम्बर 6 मा छु। यो तपाईँले देख्नुभयो नि, यो मेरो पछाडि बिरुवा, यो रुद्राक्ष र यो चाहिँ ग्राफ्टेड बिरुवा। मैले सुनेअनुसार चाहिँ यहाँ विभिन्न प्रजातिको रुद्राक्षको बिरुवाहरू ग्राफ्टेड गरिन्छ, साथै यो ठाउँमा उत्पादन पनि गरिन्छ। र आज एकजना मसँगको भाइ हुनुहुन्छ, सानो भाइ, तर स्वदेशमै केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। उहाँले के के गर्नुहुन्छ त, कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँसँग बुझौँ है त। भाइलाई स्वागत छ।
नमस्कार सर,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ अजय दाहाल सर, भोजपुर जिल्ला सडानन्द नगरपालिका वार्ड नम्बर 6।
अहिले यो तपाईँको हामी रुद्राक्ष बगान हेर्न सक्छौँ नि होइन?
हजुर हजुर, एकदम आउनुहोस् न सर।
जाउँ न। अनि यो रुद्राक्षहरू लगाएको चाहिँ कति भइसक्यो?
यो रुद्राक्ष भनेको तपाईँको सर ग्राफ्टिङ आएको 3-4 वर्ष मात्रै भएको कारणले हाम्रो चाहिँ अब अलिकति पछाडि नै पऱ्यो। हामी अब तराईतिर हुँदाखेरि यहाँ अलिकति अब जनस्रोतको कमी भएकोले अलिकति पछाडि नै परेको कारणले यो अब 1.5 वर्ष मात्रै भयो सर हाम्रो ग्राफ्टिङहरू चाहिँ।
हजुर हजुर।
रुद्राक्ष यो अब ठुलो बोटहरू देखिन्छ यता आउँदै, यो चाहिँ लगाएको पहिले हाम्रो जिजु बाजेहरूले नै लगाएको सर।
ए यो तलको ठुलो बोटहरू चाहिँ?
हजुर हजुर, यो चाहिँ पहिलेदेखि नै लगाएको, तर यसले खासै फलदायक हुँदैन है।
ए हजुर।
यसले नहुने कारणले चाहिँ हामीले अब यहाँ ग्राफ्टिङहरू अलिकति मोडर्नाइज रूपमा जाने भनेकाले ग्राफ्टिङहरू रोप्न थालेका छौँ।
अहिले कति जति लगाउनु भएको छ तपाईँले?
मसँग छैन सर 150देखि 200 बोट ग्राफ्टिङ छ, जुन चाहिँ दुई मुखे र मुखदारको, हुसिङ भन्ने धेरै प्रकारको जातहरू छ रुद्राक्षको।
हजुर हजुर। अनि यो के राख्नु भएको छ हौ यो?
यो चाहिँ हाम्रो एकदम कम्पाउन्ड घेरेको हुन्छ तारजालीले पुरै। यो रुद्राक्ष यतिभित्र छ हाम्रो यहाँको बगानलाई, माथि अर्कै छुट्टै छ फेरि।
हजुर।
यहाँको बगान चाहिँ तपाईँको अब यो रुद्राक्षको सिजनमा चाहिँ धेरै अलिकति चोरीहरू घटनाहरू बढेकाले यो चाहिँ वरिपरि तारजाली भयो, अनि यहाँ करेन्ट सप्लाई गरेको हुन्छ, मान्छे बसेर वरिपरि यसरी सावधान लेखेको हुन्छ सबैतिर।
हजुर हजुर। सबैतिर है?
सबैतिर लेखिसकेपछि वडामा नि सूचना गराएको हुन्छ यो चाहिँ हामीले यसो गरेको छौँ है भनेर।
हजुर।
अनि त्यस पछाडि कोहीले छुनुभयो, कोही छिर्न खोज्नुभयो भने त्यसमा करेन्ट लाग्दा हामी जवाफदेही हुन्न सर।
ए चोरी पनि हुन्छ है?
त्यसको लागि अलिकति सेक्युरिटीको लागि एकदम हुन्छ नि सर। यो त अब भोजपुर दिङ्लामा भनेको त रुद्राक्ष त तपाईँको धेरै नै चोरी हुने घटना बढिरहेछ क्या।
ए
सिजनमा त धेरैजनाको हराउँछ, रुँगेर बस्नुपर्छ क्या।
हजुर, धेरैजनाको हराएको छ।
एउटा रुद्राक्ष फल्छ तपाईँको करोडभन्दा माथिको हुन्छ एउटा रुद्राक्ष, अनि धेरै रुँगेर बस्नुपर्छ क्या सर।
हजुर।
यता उँधो चाहिँ ग्राफ्टिङ रोपेको छु मैले, अनि यता आउनु।
ए हुन्छ। अहिले यसपालि पनि राम्रै फल्यो?
यसपालि फल सर दुई मुखे फुल्न थालेको छ। एउटा पिसको 25-30 हजार पर्छ, तपाईँको 7-8 पिस चाहिँ एक बोटमा फुलेको छ।
हजुर। ए हजुर।
अनि दुई मुखे र मुखदारको ग्राफ्टिङ धेरै अलिकति रुचाइरहेछन् अरूले पनि।
ए दुई मुखे र मुखदारको चाहिँ ग्राफ्टिङ ज्यादा है?
हजुर, यो चाहिँ हजुर यो चाहिँ ग्राफ्टिङ सर, ग्राफ्टिङ एक वर्षको।
एक वर्षको बोट यो?
हजुर, यहाँ यसरी जोडेको हुन्छ है, हो यहाँनिर जोडेको हुन्छ, यहाँदेखि अर्को पला छ नि जुन हो, यो चाहिँ पातबाट चिनिन्छ कुन हो के हो भनेर।
ए यो ठाउँमा।
यो चाहिँ दुई मुखेको सर, बिचमा रातो रातो रेसा हुन्छ।
ए कसरी चिनिन्छ त्यो?
अझै यो अलिकति परिपक्व भइसकेको छैन, अर्को ग्राफ्टिङमा जाउँ ल अलिकति यो चाहिँ।
ए हुन्छ। ए त्यसरी चिनिन्छ है?
हजुर सर एकदम,
ए यो अहिले त नि मान्छेहरूले चाहिँ एकदम झुक्क्याएर पनि बिजोग बनाएको छ नि त।
हजुर हजुर हो, त्यही भएर पातबाट चिन्ने, सक्कली नक्कली कसरी चिन्ने भन्ने कुराहरू हुन्छ त्यसमा।
हजुर।
तपाईँले आफै ओरिजिनल ठाउँमा चाहिँ गएर अब तपाईँहरूले जुन रुद्राक्ष लिन चाहँदै हुन्छ अनलाइन मार्फत लिनेहरू धेरै स्क्याम पर्नु भएको छ। त्यो कारण चाहिँ जुन बिरुवाहरू तपाईँ लिनुहुन्छ ओरिजिनल ठाउँमा आफै गएर त्यसको पहिचान गरेर मात्रै लिनु होला भन्न चाहन्छु सर म चाहिँ। अब पात हेरेर पनि थाहा हुन्छ अब अलिकति विज्ञहरूलाई चाहिँ होइन, अलिकति अन्जान व्यक्तिहरूले नै हो रोप्ने चाहिँ, त्यसकारण चाहिँ अनलाइनमा किन्दाखेरि एकदम सजग रहनु होला भन्छु म चाहिँ।
ए हजुर, एकदमै सजग रहनु पर्यो है।
हजुर हजुर, यो यसरी ग्राफ्टिङ अब यो
ए यो यिनीहरू यो जस्तो सानो सानो बोटहरू अहिले जति पनि छ यो सबै ग्राफ्टेड बोटहरू।
हजुर हजुर, यो ग्राफ्टिङ बोर्ड छ यता पुरै, अनि त्यो लगाइरहेको छौँ।
हजुर
अब यो मासतिरको छ नि यो, हो यो चाहिँ पहिलेको यस्तै ठुलो बोट है, यस्तो ठुलो बोट।
हजुर। ए उयो चाहिँ
हजुर, यस्तै ठुलो बोटलाई काटेर मुना पलायो नि जुन, त्यसलाई अब बिचमा यसपालि काट्ने, अनि काटेपछि चाहिँ त्यसलाई अर्को जोडेपछि ग्राफ्टिङ टेको हाम्रो टुल्सहरू हुन्छ, त्यसलाई अर्को जोडेपछि हामी यस्तै हुन्छ एकदम एकदम।
हजुर। ए यो पनि मिल्छ?
यो चाहिँ बिचमा काट्ने हो, अनि त्यसलाई त्योभन्दा मुनि पलाएकोहरू सबै मास दिने हो, माथि पलाएकोलाई बढाउँदै जाने, हाँगाहरू काट्दै जाने, सेपिलो हुनु हुँदैन।
हजुर। हजुर। ए हजुर।
तपाईँको अब यसको हावापानी भनेको चाहिँ 1000देखि 2000 मिटरसम्म चाहिँ एकदम सुइटेबल हुन्छ सर।
ए 2000 मिटरसम्म फल्छ ग्राफ्टेडहरू चाहिँ?
हजुर हजुर, एकदम 1000देखि 2000 मिटरसम्म चाहिँ लाउँदै एकदम उपयुक्त हुन्छ।
हजुर।
अब दुई मुखेको चाहिँ यसरी चिनिन्छ सर, यहाँ हेर्नु,
ए
जुन यो अरू बिरुवाभन्दा धेरै अलिकति फरक हुन्छ, यो बिचमा जुन रातो रातो छ नि सर, यो चाहिँ दुई मुखेको भनेर चिन्ने क्या, यहीँ हाम्रो भोजपुरको हो यो चाहिँ।
हजुर। ए यो सबै रहेछ नि त नि रातो रातै।
हजुर, यो चाहिँ तपाईँको एउटा बोटको 1.5 देखि 2 करोडभन्दा माथि फल्छ यसमा, अडिँदाखेरि 1.5-2 करोडभन्दा माथि।
यसमा फल्दाखेरि यो कति वर्षमा फल्छ?
यो रोपेको 3 वर्षमा फल्छ। यो तपाईँको 1 वर्ष भयो पोहोर असारमा रोपेको, 1 वर्ष जस्तो भयो। अब तपाईँको 2 वर्ष पश्चात फुल्न थाल्छ, 3 वर्ष पछाडि एकदम मजाले अडिन थाल्छ सर।
अडिन थाल्छ है।
हो, मेडिसिन
हाइट कति जति हुन्छ होला यसको लगभग?
हाइट त तपाईँ जति सक्दो छोटाउने सर, जस्तै यो ठुलो बोटहरूको छ नि यत्रो बनाउने होइन क्या हामीले, तपाईँको 8-10 मिटरमा छोटाइहाल्ने हो, पुरै छोटाउने फिजारिने हो क्या चाहिँ एकदम।
हजुर। ए ए ए टुप्पो काटिदिने?
हो, टुप्पो काट्दै काट्दै जाने, यति यतिमा काट्दै काट्दै जाने, अनि फिजाउन मात्रै दिने सर यसलाई चाहिँ।
हजुर। अनि त्यसरी टुप्पो काट्दा मर्दैन?
मर्दैन मर्दैन, यो त एकदम काट्नै पर्छ, अनिवार्य हो त्यस्तो छ।
कति वर्ष भयो?
म त अहिले 22 लाग्दैछु सर।
22 लाग्दै हुनुहुन्छ है।
हजुर, 22 लाग्दैछु।
ए ए
म चाहिँ के भन्छु भने यो रुद्राक्ष चाहिँ मैले किन गर्न थालेको भने नि सर, यो हामी भोजपुरवासी भइरहँदाखेरि जति पनि हामी जस्ता युवाहरू विदेश जान्छन् नि, त्यस्तोलाई चाहिँ एकदम म प्रेरित गर्न चाहन्छु क्या यो विषयमा।
हजुर। हजुर
किनभने यो भनेको त एउटा बोटबाट करोडौँ रुपियाँ आम्दानी हुन्छ क्या।
हजुर।
रोपिराखे भोलि तपाईँहरूले रोपिराखे तपाईँहरूको छोराछोरीलाई त हुन्छ नि त, यो त 2-3 वर्षमा फल्ने कुरा हो। अनि विदेश जान छोड्ने, विदेशमा गएर वर्षको कति कमाउँछन्, 20-25 लाख कमाउँछन् होइन।
हजुर।
यहाँको साधारण जनताले पनि 20-25 लाख त के तपाईँको करोडभन्दा माथि साधारण जनताले कमाउँछ क्या एउटा रुद्राक्ष व्यापारीले।
अहिले पनि? हजुर, अहिले पनि
त्यसो हुँदाखेरि किन हामी विदेश जाने त भन्ने कुरामा अलिकति चेन्ज गर्न चाहेको हामीले चाहिँ।
तपाईँहरूको गाउँभरि रुद्राक्ष छ होइन?
हजुर हजुर, यो गाउँ एकदम पुरै कृषकको मुख्य।
यो तलतिर जति पनि हामीले रुख देखिरहेछौँ नि यो मुनितिर सबै रुद्राक्ष नै हो त्यो पनि?
हजुर हजुर सर, सबै रुद्राक्षको जङ्गल हो सर यो।
उतापट्टि
हजुर एकदम।
रुद्राक्षको भण्डार दिङ्ला।
हजुर हजुर हजुर।
अनि यो रुद्राक्षलाई मजाले चिन्न कहिले थालियो?
रुद्राक्षको त म सर यहीँ जन्मेको कारणले पनि पहिलेदेखि अब बाबा मम्मीहरूले पनि टिप्दै जाने भएकोले पहिलेदेखि नै अब यसो यो खेततिर हिँड्दाखेरि ठुल्ठुलो मुखेहरू देख्ने होइन, अनि बेच्न लाने, चटपटे खाने, के गर्ने, बोर्डिङतिर सानो सानो मुखेहरू, अनि त्यस पछाडि ठुल्ठुलो टिप्दै गइयो, ठुल्ठुलो टिप्दै गइयो, त्यस पछाडि त्यतिबाट चिन्दै आइयो सर।
हजुर।
यो पहिलेदेखि नै भनौँ न अब लगभग 8-10 वर्षको 10 वर्षको उमेरदेखि होला म बोर्डिङ लगाएर एक दुईवटा पुरै बेच्थेँ सुरुमा, एक दुईवटा बेचेर चाहिँ अनि के के खाँदै खाँदै गर्दै अनि ठुल्ठुलो भेट्न थालेपछि व्यापारतिर यो पो राम्रो रहेछ भनेर लाग्यो सर।
हजुर। हजुर। यता थालियो है। जस्तो यो नि भाइ, यहाँ हाम्रो अगाडि छ नि यो एउटा बिरुवा, यो चाहिँ कस्तो दानाको ग्राफ्टिङ हो, यो पनि चिनिन्छ?
यो चाहिँ हाम्रो फुल्न थालेको ग्राफ्टिङ भयो। हजुर सर। हजुर, यो चाहिँ एकदम चिल्लो दानाको हो, जुन चाहिँ तपाईँको लामो पात हुन्छ अनि अलिक अरूभन्दा चिल्लो पात हुन्छ।
हजुर।
अघि रातो थियो नि यो बिचमा, हो यो चाहिँ दुई मुखेको थियो त्यो अघिको चाहिँ, अहिलेको चाहिँ यो लामो चिल्लो पात भएकोले हुसिङको भन्छ सर यसलाई चाहिँ।
हजुर हजुर।
धेरै प्रकारको हुसिङ, मेखुवा, साम्य अहिले अब अलिक चलेको भनेको तपाईँको।
जात चाहिँ कुन कुन हुन्छ अरे यसको?
अनि दुई मुखेको ग्राफ्टिङ हुन्छ, मुखदारको हुन्छ, अन्धे, इन्डोनेसियन अन्धेको मेरो मासतिर रुख छ अहिले हेरौँ ल।
हजुर
अन्धेको अब डल्लो डल्लो पात हुन्छ, पातबाट अब अलिकति विज्ञहरूले त अलिक पातबाटै चिनिन्छ सर होइन।
हजुर
अनि अलिकति नजान्नेहरूले चाहिँ एकदम कन्फर्म गरेर आफूले चिनेको मान्छेलाई भनेर गर्न चाहन्छु क्या म चाहिँ।
हजुर। अहिले मैले सुनेअनुसार चाहिँ नि तपाईँको धेरैजना मान्छेहरू ठगिनु पनि भएको छ, अहिले भाइले पनि कुरा निकाल्नुभयो होइन?
हजुर सर। हो हो,
अब नठगिनको लागि चाहिँ कसरी सम्पर्क गर्ने त, कसरी चिन्ने?
नठगिनको लागि अब यस्तो हुन्छ सर, आफै बगानमा आउने होइन, आफै अब यो जुन रुद्राक्षको मेन उत्पत्ति भनेको अब पहाडी एरियाको भोजपुर अरुण उपत्यकालाई मानिन्छ हो।
हजुर
यहाँ आउने, आफै अध्ययन गर्ने, कस्तो छ त यो, कसरी फलिरहेछ, कतिसम्म फलेको छ, बिक्री रेट कस्तो भइरहेको छ, सबै हेरेर आफै अध्ययन गरेर मजाले लिँदाखेरि चाहिँ ठगिनबाट कम हुन्छ जस्तो लागिन्छ मलाई।
हजुर। ए ए
हामी नै पनि रुद्राक्षको ग्राफ्टिङ गरेर अब सिजन लाग्न लाग्यो फागुनमा हामी रुद्राक्षको सबै यो बिरुवाहरूलाई ग्राफ्टिङ गर्छौँ।
ए फागुनमा गरिन्छ?
हजुर, यो दुई मुखे, मुखदार, हुसिङहरूको सबै जातको गर्छौँ। त्यस पछाडि चाहिँ ग्राफ्टिङ गरेको बिरुवा चाहिँ हामी वैशाख जेठतिर उपलब्ध गराउँछौँ।
हजुर।
त्यो हुँदाखेरि हामीलाई सम्पर्क गर्दा पनि हुन्छ।
ए अनि यो अहिले कति जति लाउनु भएको छ तपाईँले यहाँ?
हामीसँग यहाँ त छैन, यहाँ त 50 बोट जस्तो छ, तल पारी खेत छ, त्यहाँ चाहिँ 150 बोट जस्तो छ सर।
हजुर। ए
यसपालि 2 वर्ष जस्तो भयो तिनीहरू लगाएको। अब लगाइरहन्छौँ, निरन्तर लगाइरहन्छौँ जहिलेसम्म। अब यो चाहिँ पहिलेदेखि नै जति मार्केट छ नि त्यसको झन् वर्ल्ड वाइड हुँदै गइरहेछ क्या।
ए ए
घट्नुपर्छ नि, जति धेरै उपलब्धि भयो त्यति घट्ने हो नि त होइन मार्केट भनेको त, तर त्यस्तो छैन क्या। रुद्राक्षको चाहिँ मलाई त्यही भएर पनि एकदम यो चाहिँ बेस्ट पक्ष जस्तो लाग्छ हो।
जाँगर चल्यो। कति पढाइ कहाँ पुर्याइयो?
पढाइ त म ब्याचलर रनिङ गर्दैछु सर, ब्याचलर रनिङ गर्दैछु, एक्जाम सेक्जाम दिन जाने हो, पढ्दै गर्ने हो।
हजुर। यता खेतीपाती पनि लाग्ने हो।
विदेश चाहिँ गइँदैन भन्ने कुराहरू आउनु थाल्यो। पहिले विदेश जान धेरै मन लाग्थ्यो, अहिले हाम्रो एकदम दाईहरूले अङ्कलहरूले रुद्राक्ष व्यापार गरेकोले चाहिँ अलिकति विदेश जानबाट चाहिँ हटिरहेछ सर म पछाडि।
हजुर हजुर। यस्तो बोटमा चाहिँ खासै मुखे चाहिँ फलेन, कस्तो हुन्छ?
हजुर, यो बोट चाहिँ यो बोट ग्राफ्टिङ गरेको थियो, ग्राफ्टिङ चाहिँ रङ ग्राफ्टिङ रहेछ, अनि त्यही भएर जुन राइट ग्राफ्टिङ गरेको जुन फल्छ हामी त्यो मात्रै बेच्छौँ सर।
हजुर। ए यसमा चाहिँ ए ए ए अँ
जब आफूसँग फलिसक्छ नि तिनीहरू चाहिँ हामीले जुन पर ग्राफ्टिङ गरेको छौँ तिनीहरू चाहिँ आफूसँग फलेकोहरू हो। यो चाहिँ रङ ग्राफ्टिङ फलेर यो मुखदारको भनेर हानेको थियो।
ए ए यो काम लागेन।
हजुर, 3 वर्षसम्म भयो, बेला काटेर अर्को ग्राफ्टिङ जोड्ने यस्तो।
ए ए जस्तो तपाईँहरू चाहिँ राम्रो फलेन भने त्यसलाई तुरुन्तै काट्नुहुन्छ, अर्को जोडिहाल्ने, यसैमा जोड्दा नि मिल्छ?
हजुर हो, काटेर अर्को त्यहीँ जोडिन्छ। हजुर मिल्छ मिल्छ। यो जस्तै अब तपाईँको हाँगा हाँगा काटेर अथवा बिचमै काट्ने अनि मुना पलाउँछ क्या।
हजुर।
अहिले काटे चाहिँ फागुन चैततिर टक्क मुना पलाउँछ, त्यसलाई चाहिँ अनि ठ्याक्क काटेर अर्को त्यो मुनामा चाहिँ हान्ने हो क्या सानो।
अँ ए ए
यो चाहिँ मेरो अब 2 वर्ष ग्राफ्टिङ आगमदेखि फुल्छ 2 मुखेको सर।
ए यो ग्राफ्टिङ भइसक्यो, माथि नै गरिदिनु भयो यसको?
हजुर हजुर, यो आगमदेखि हजुर तलै गरेको थियो, उहाँ तल गरेको भएको थियो, अघि माथि आइहाल्यो।
अँ हजुर,
यो माथिबाट अब 2 वर्ष भयो, 3 वर्ष भयो, यसपालि अलिअलि फुलो, 2-3 वटा चाहिँ हामीले टिपेको थियौँ। अब आगमदेखि चाहिँ मजाले फुल्छ यो।
मजाले फुल्छ है,
हाइट यति हो यसको, ग्राफ्टिङको हाइट यति हो, अब जाँदैन सर।
योभन्दा माथि जाँदैन अब। यसलाई माटो चाहिँ कस्तो चाहिन्छ भाइ?
माटो त यो पहाडी भेगको माटो लगभग तपाईँको 1000देखि 1000 सी लेभलदेखि 1000 मिटरभन्दा माथि 2000सम्मको माटो सबै सुइटेबलै हुँदो रहेछ सर।
अँ
यो सुन्तलाहरू हुने ठाउँमा नि हुन्छ क्या, फेरि यो चाहिँ सुन्तला र यो चाहिँ मिल्दो रहेछ क्या।
ए ए ए सुन्तला मुनि रोप्ने, माथि रुद्राक्ष।
हो, ग्राफ्टिङ माथि गइहाल्छ, रुद्राक्ष सुन्तला माथि गइहाल्छ, अनि रुद्राक्ष तल तलै हुन्छ, अनि सँगसँगै रोप्छौँ क्या सर।
हजुर हजुर।
यो अब ग्राफ्टिङ सिजन हाम्रो यहाँ चाहिँ काम गर्ने सिलसिलामा यतै छोडिएछ, लिएर जानुपर्छ यस्तो छ।
ए ए ए यतै छोडिएछ।
यो ग्राफ्टिङ गर्ने हो, अस्ति हामी गर्दै थियौँ त्यत्तिकै छोड्यो।
हजुर। कहाँ सिक्यो, कतै गएर कि?
के ग्राफ्टिङको?
अँ
यो चाहिँ हामीले अनलाइनबाटै हो सर सबै। पहिले अब आफै आफ्नै गाउँको एजेन्टहरूसँग एक्सपिरियन्स लियो, त्यसरी आफै गर्दै गइयो, सक्सेस हुँदै हुन थाल्यो, त्यसरी आफै गरिँदैछ सर अहिले।
अँ ए आफै गरिँदैछ अहिले है?
हजुर, एक दुईजना साथीहरू हुनुहुन्छ हाम्रो, सिजनको बेला अलिक भ्याइ नभ्याइ नै हुन्छ, बिरुवाहरूको धेरै डिमान्ड आउँछ, त्यस भएकोले साथीहरू आएपछि उहाँहरूसँग मिलेर।
हजुर। ए पालै पिलो गर्नुहुन्छ।
हजुर सर,
अनि ठ्याक्कै अब पढाइ पनि अब म जाँच मात्रै दिन जान्छु, एक्जाम मात्रै भन्दै हुन्छ होइन, भनेपछि पैसाले अलिक खिच्यो।
हजुर हजुर। पैसाले अलिक एट्र्याक्ट गर्दो रहेछ हौ सर, यो एजमा हो कि त्यस्तो हो होइन, किनभने रुद्राक्षमा अलिकति राम्रै छ क्या सर इन्कम भनेको, पछिको भविष्य देखिएछ हामीले चाहिँ होइन।
हजुर।
यत्रो गरेर अब हामी जस्तो 20-22 वर्ष उमेरको मान्छेले चाहिँ यत्रो गरेर गाउँमा बस्न अलिक मान्दैनन् नि त होइन, सबैजना गाउँमा यो कृषि गरेको के गरेको भन्छन् नि, तर यसको पछिको भविष्य हेरेर पनि गर्न मन लाग्दो रहेछ क्या सर।
हजुर। यो
अरूले गरेको देखेर हामी धेरै पछाडि परिसक्यौँ भन्ने लागेर हामीले चाहिँ हजुर अलिक पछाडि परे जस्तो महसुस भएर चाहिँ गाउँमै बसेर केही गरौँ न त भन्ने कुरा।
अहिले निकै पछाडि पऱ्यो है। हजुर।
यो चाहिँ अन्धेको रुख सर, यो 3 वर्ष भयो।
ए अन्धा भन्ने बेग्लै हुन्छ जात?
अन्धे दाना बेग्लै हुन्छ, यो अन्धे अहिले टपमा परिरहेछ, यसको चाहिँ हामी यसको पनि ग्राफ्टिङ गर्छौँ।
हजुर। यो कसरी गोटा बिक्छ कि यो चाहिँ किलोको हिसाबले बिक्छ?
यो केजी हिसाबले नै बिक्छ सर, यसको ठ्याक्कै भन्ने हुँदैन, यसको केजी अब कस्तो फल्छ भन्ने कुरा हो सर। यसमा अब अलिकति हजुर हजुर
जस्तो रुद्राक्ष नि एकदम बेस्ट क्वालिटी, त्यो हामीसँग स्याम्पल पनि छ कि बेचिसक्नुभयो?
सेम्पल त अहिले अफ सिजन भएको कारणले, अफ सिजनमा हजुरहरू आउनु भएको कारणले सर अहिले उपलब्ध गराउन सकेन, फोटोहरूमा सकिन्छ सर।
हजुर। फोटोहरूमा चाहिँ सकिन्छ है।
हजुर फोटोहरूमा सकिन्छ, किनभने अहिले अब यो पुस माघ लागिसक्यो होइन, माघ लागिसक्दाखेरि हामीले बेच्ने भनेको कार्तिक मङ्सिरमा, एकदम कार्तिक मङ्सिरसम्म हामीले मजाले हुन्छ, त्यहाँदेखि सबै सङ्कलन गरेर बेचिसक्यो।
हजुर।
हामीले अब इन्टरनेसनल मार्केटतिर पठाइन्छ, इन्डिया चाइनातिर पठाइन्छ भन्दा नि अब हामी चाहिँ लिएर गइन्छ।
हजुर।
अरू चाहिँ के हुन्छ भने तपाईँको जब सिजन लाग्छ नि, चाइनिजहरू आउने, इन्डियनहरू आउने, घरमै बसिरहने, ढुक्क बसिरहने, त्यस पछाडि आफै लिएर जान्छन्, फलेपछि उनीहरू 1-2 महिना रुँगेर त्यो दाना लिएर जान्छन् क्या, त्यस्तो छ।
ए ए ए ए जस्तो अब यो यसमा नि कतिको क्वालिटीको त फल्या छ भनेर तपाईँले त हेर्दै चिन्नुहुन्छ होला।
हजुर सर, हजुर एकदम मजाले। त्यो अलिकति एक्सपिरियन्सको कारणले पनि त्यस्तो हुन्छ।
जस्तो कति अल्गो रुखसम्म चाहिँ चिन्न सकिन्छ?
कति अग्लो भन्दा नि तपाईँको यस्तो यस्तो रुखहरूमा चाहिँ प्रष्टै भुइँबाट चिनिन्छ होइन, अनि यो माथि अलिक ठुल्ठुलो छ नि, यसमा चाहिँ चढ्नुपर्छ सर।
हजुर। ए त्यसमा चाहिँ यो ठुल्ठुलोमा चाहिँ माथि चढेरै चिन्न पर्यो।
हजुर हजुर चढ्ने हो।
हजुर।
यो बिचमा एउटा हाम्रो रुख छ, यो चाहिँ एकदम मुख्तारको लागि टपै छ अहिले यताको।
ए यो बिचको रुख देखिएको।
हजुर हो, त्यो चाहिँ अहिले त्यसमा एउटा दाना पनि छैन, सबै टिपिसकेको छौँ हामीले।
हजुर।
अनि त्यो चाहिँ अलिअलि आम्दानी गराउँछ भनौँ न।
यसपालि कति जति समाइयो?
यसपालि त सर खासै त्यस्तो भएन, ग्राफ्टिङ बिरुवै बेच्यो लगभग 25-30 लाखको, अनि रुद्राक्षबाट भनेको त्यस्तै 25-30 लाख जस्तै भयो सर। के
भनेपछि एउटा 20-22 वर्षको युवाले आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै माटोमा बसेर 50-60 लाख रुपियाँ कमाउँदैछ।
हजुर मजाले कमाइन्छ सर, यो आफूले गर्न सक्नु पऱ्यो होइन, गर्ने क्षमता हुनु पऱ्यो, प्यासन लेभल हुनु पऱ्यो, मजाले सकिन्छ सर एकदम।
सकिन्छ है। तपाईँको बिरुवा कता छ? हामी त्यता पनि जाउँ न।
बिरुवा मासतिर भन्छ, यहाँ पनि हो। यो ग्राफ्टिङ गर्नको लागि चाहिँ यहाँनिर पनि छ।
हजुर।
यो चाहिँ तपाईँको अब यसरी यो ग्राफ्टिङ कैँची हुन्छ हाम्रो, यहाँ अलिअलि बिरुवा छन्, यता भित्र छन् अहिले यो यो केराको थम्बाहरू लडेछ।
ए ए ए हजुर।
यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो बिरुवा भयो नि जुन, यसलाई यसरी बिचमा काट्ने है, बिग्रिँदैन, यो फेरि पलाइहाल्छ।
बिग्रिँदैन अहिले?
यसरी काटिदिने, अनि यसरी तपाईँको अर्कै सिजन हुन्छ फेरि त्यसको चाहिँ यहाँ बिचमा यसरी काट्ने हुन्छ।
हजुर। हजुर।
अनि अर्को यस्तै तपाईँको अब दुई मुखे छ नि मेरो त्यो रुखहरू हो, त्यसको चाहिँ यस्तो भी आकारमा काटेर यसरी यसरी काटेर यो बिचमा जोडेर टेप लाएर गरे चाहिँ ग्राफ्टिङ हुन्छ।
हजुर। हजुर।
त्यसको 3 महिनामा चाहिँ एकदम प्रिपेयर भइसक्छ सर।
बेच्न योग्य हुन्छ।
हजुर, यत्रो यस्तो बिरुवाहरू यताभित्र छन्, अरू अलिक सानो मासतिर छ, सानो अब यस्तो हजुर हजुर एकदम फागुन यो माघ पहिलो हप्ता लाग्दैछ, फागुनको चाहिँ दोस्रो हप्तातिरदेखि हामी सुरु गर्ने हो सर।
हजुर। यो पनि ग्राफ्टिङ गर्ने बेला भएको अब। हजुर। यो जस्तो नि मलाई एउटा कुरा सोध्नु मन लाग्यो ल।
हजुर हजुर भन्नुहोस्।
अब हुन त तपाईँको अब रेटहरू यहाँ खोलाउन मिल्छ मिल्दैन त्यो मलाई थाहा भएन।
अलिकति अब हाम्रो त्यो क्वान्टिटी अनुसार पनि हुन्छ सर, अब धेरै लानु र थोरै लानु पनि।
जस्तो नर्मली कुरा गरौँ न, जस्तो एभरेजको कुरा गरौँ होइन, जस्तो यतिको बोट छ नि अहिले हामीले जुन यो बोट काट्यौँ अथवा यही छेउको बोट छ, यतिको बोटलाई हामीले दुई मुखेको ग्राफ्टिङ गरेर दियौँ भने सरदर घरबाट लाँदा कति पर्छ एउटा बिरुवा लाँदा?
हजुर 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 हजुर। अब हाम्रो यस्तो हुन्छ सर, डेलिभरी फ्री हो होइन। डेलिभरी फ्री चाहिँ तपाईँको नेपालभर डेलिभरी घरमै आयो नि डेलिभरी गरे नि एउटै हो रेट चाहिँ।
ए ए हजुर।
3टा बिरुवाभन्दा माथि लानु पऱ्यो होइन सर। एउटा बिरुवा हामीले होलसेलमा भनेको अब त अलिकति क्वान्टिटीमा लाँदाखेरि 10,000 पर पिस दिइरहेको छौँ सर।
ए त्यस्तो छ है।
तर फेरि यसको यो ठुलो बिरुवाको एउटा रेट, सानो बिरुवाको अर्को रेट भन्ने हुँदैन। तपाईँको ठुलो बिरुवा लानलाई अलिकति समस्या छ, मान्छेहरूले प्रायः सानै बिरुवा खोज्नुहुन्छ, रोप्ने पनि सानै बिरुवा क्या।
ए
तपाईँको यहाँबाट अब धादिङतिर छ मेरो अर्डर होइन, धादिङ पुऱ्याउँदाखेरि सानो बिरुवा भयो सर्लक्क अब दामचामा प्याक गरेर अब सिजनमा हामी प्याक गरेर तपाईँहरूलाई पठाउँछौँ। कस्तो हुन्छ भने यसलाई एकदम मजाले ऱ्यापिङ हुन्छ बाहिरबाट केराको दाम्चाले, अनि गाडीमा अथवा टेम्पोमा धेरै क्वान्टिटी हुँदा हामी गाडीमा आफै लिएर जान्छौँ, नत्र बाइकहरूमा भएसम्म हामी घरसम्मै पुऱ्याउने कोसिस गर्छौँ, नत्र मासतिरको बजारसम्म चाहिँ हामी पुऱ्याइदिन्छौँ।
हजुर। ए ए हजुर।
अनि यो सानो र ठुलोको रेट फेरि छुट्टै हुँदैन क्या सर, किनभने हजुर एउटै दाना हो, हान्ने नै एउटै हो।
ए एउटै हुन्छ।
जस्तै अब यो काट्यो नि, यसलाई ग्राफ्टिङ गरेर हान्ने, अर्को सानो बिरुवा हुन्छ त्यो झन् मजाले जाग्छ क्या, फल्ने एउटै टाइम हो, 3 वर्षमा यो पनि फल्छ, सानो पनि 3 वर्षमा फल्छ क्या, त्यस्तो हुन्छ।
ए ए
यो चाहिँ कलमी हो, हाम्रो मादीको कलमी फेरि सर, मादीको टप यो अहिलेको यो मुखदारको हुन चाहिँ यो किराले एकदम खाइसकेर यसलाई ट्राइकोडर्मा भन्ने औषधि मगाइरहेको छौँ।
ए यो चाहिँ यो के जातको हो? हजुर।
यो मादीको कलमी रोपेको 1 वर्ष भयो, अबको 2 वर्षदेखि फल दिन्छ सर यसले पनि।
हजुर। ए यो चाहिँ माथिबाटै ल्याउनु भएको।
हजुर हजुर, यो पनि तपाईँको 60-70 लाख रुपियाँमा गएको रुख हो एउटा रुखको।
यो ए माथिमा त्यो रुख छ।
हजुर छ एकदम।
ए ए जस्तो
हाम्रो एकजना बन्धु हुनुहुन्छ, उहाँकोबाट ल्याएको थियो।
हजुर।
यसलाई चाहिँ हामी यसको पनि ग्राफ्टिङ यसपालि उपलब्ध गराउँछौँ उहाँहरूलाई।
ए ए ए त्यो पनि सोच बनाउनु भएको छ।
हजुर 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 भन्नु।
जस्तो यसलाई नि भाइ, जस्तो अब तपाईँसँग यो ग्राफ्टेड बिरुवाहरू लानुहुन्छ होइन, लगिसकेपछि रोप्ने तरिकाहरू पनि जस्तो नर्मली अब हुन त तपाईँले त्यति बेला पनि सिकाउनुहुन्छ, तर अहिले पनि जस्तो अब कतिपयलाई त हाम्रो भिडियो हेरेर पनि अलिकति हुटुटी हुन्छ नि त, कसरी रोप्ने होला?
हजुर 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 हो। रोप्न चाहिँ अब तपाईँको यहाँ 2 फुट 2 फुट 2 फुट 2 फिट चौडा 2 फिट लम्बाइ 2 फिट गौराइको खाल्टो खन्ने। अहिले नै रोप्ने मानिसहरूले अहिले नै अब कति अर्डर गरिरहनु भएको हुन्छ।
हजुर।
अनि कस्तो हुन्छ भने रोप्नलाई चाहिँ अहिले अब जस्तै तपाईँको यो ग्राफ्टिङ हान्ने सिजन भयो नि, यति बेला अर्डर गर्नुहुन्न, अनि असारतिर चाहिँ मलाई बिरुवा चाहियो भन्नुहुन्छ क्या। असारतिर त अब हामीले प्रिपेयर गरेर हुँदैन, त्यति बेला जोइन पनि हुँदैन।
हजुर।
अनि त्यस पछाडि अहिले अर्डर गर्नेहरूको चाहिँ प्रिपेयर भएको छ, मासतिर हुँदैछ अहिले, अब यो अर्डर टिपिरहनु भएको छ, प्रिपेयर गर्ने काम प्रोसेसमा छ, पारी बगानमा नि होला।
हजुर। हजुर।
अनि त्यस पछाडि यो चाहिँ तपाईँको रोप्नलाई चाहिँ अहिले अर्डर गर्नु पऱ्यो क्या। अनि अहिले अर्डर गरेर के गर्नु पऱ्यो भने चाहिँ 2 फिट लम्बाइ, 2 फिट चौडाइ अनि 2 फिट गौराइको खाल्डो खनिराख्नु पऱ्यो।
हजुर।
त्यसमा यो भित्तातिर पाइने झारपातहरू हुन्छन् नि, त्यसलाई त्यहाँ मल बनाइराख्नु पऱ्यो।
हजुर।
अनि पछि डाँठ फालिदिने, पात त्यहीँ छोड्ने, पात कुहिएको हुन्छ, अनि त्यसमा पनि कम्पोस्ट मल हालेर रोप्ने हो सर।
ए त्यसलाई के चाहिँ हजुर। यसमा अरू त्यो रासायनिक मलहरू प्रयोग हुँदैन?
रासायनिक मलहरू हाल्नु हुँदैन। अब यो बिरुवा छ नि तपाईँको, रासायनिक मल यति इफेक्टिभ हुन्छ नि सर।
हजुर।
रासायनिक मल अहिले यो अलिकति खनेर एक मुठी युरिया हालिदिनु यसमा होइन, भोलिपल्ट सुक्छ क्या, मरि नै हाल्छ, अन the स्पटै मर्छ।
हजुर। यस्तो हुन्छ है।
मेरो धेरै बिरुवा मऱ्यो यसपालि।
ए ट्राई चाहिँ गरी हेर्नुभयो तपाईँले?
अर्कैजनालाई होइन, हामीलाई त थाहा थियो, हामी बाहिर अब तराईतिर अलिकति व्यस्त थियौँ, अलिकति हाम्रो अरू मान्छेसँग घुलमिल भएको कारणले बाहिर इन्डियन मार्केटहरूको मान्छेहरू आउनुभएको थियो र अलिकति उतै बस्यौँ 1-1.5 महिना जस्तो।
हजुर।
अनि हाम्रो साथीहरूले चाहिँ के गरिदिनु भयो भने युरिया हालिदिनु भएछ छिटो बढाउनुलाई होइन।
ए ए ए हजुर।
अलिकति सानो बिरुवा थियो, सानो बिरुवामा ग्राफ्टिङ लाग्ने बिरुवा छ भने सानै बिरुवा राम्रो हो क्या लानको लागि चाहिँ।
ए ए हजुर।
अनि त्यसो हुँदाखेरि यो ग्राफ्टिङ युरिया हालिदिनु भएछ, धेरै मऱ्यो। अनि युरिया उठाउँदै फाक्दै होइन, पखाल्दै हो, त्यसरी बचाइयो अलिअलि चाहिँ।
हजुर।
धेरै यसपालि अलिकति नाश भइरहेछ।
ए जस्तै यो अब हाम्रो छेउछाउमा रुखहरू पनि प्रशस्त बढिरहेछ होइन, यसमा रोग चाहिँ के के लाग्ने रहेछ, कस्तो कस्तो रोगहरू भयो?
हजुर रोग भनेको तपाईँको अब यो किरा लागिरहेछ नि अहिले यहाँ है, यसको मुनि खनेर हेर्नु 100% एउटा खुम्ले किरा भन्ने हुन्छ क्या।
हजुर हजुर। ए यसको मुनिपट्टि।
यसलाई अहिले खन्ने पानी नभएको कारणले पानी हाम्रो जोडिँदैछ, पानी नभएको कारणले एउटा रनिङ छ उता, पानी नभएको कारण पानी हाल्नु पऱ्यो नि त, खने त खने चाहिँ मल हाल्ने हो।
हजुर। हजुर।
यसको भित्र एउटा किरा हुन्छ क्या, खुम्ले किरा हो, त्यो खुम्ले किरा फालेर फेरि मल हालेर राखिदिनु पऱ्यो।
हजुर।
अनि मेन कुरा भनेको अहिले खनेर हेर्दाखेरि एउटा किरा हुन्छ 100%।
ए यसलाई खनेरै हेर्नु पर्यो त्यो चाहिँ? खनेरै खोज्नु पऱ्यो। हजुर
अनि त्यस पछाडि अर्को भनेको यो जस्तै तपाईँले यो बिरुवा लिएर जानुहुन्छ एउटा कुनै अब होइन, यो बिरुवा लिएर जानुहुन्छ, माटै यसको माटैसँग आउँछ, बिरुवा लिएर जानुहुन्छ।
हजुर
अनि उहाँ तपाईँले रोप्ने बेला चाहिँ एउटा ट्राइकोडर्मा भन्ने एउटा प्लास्टिकमा पाउँछ, त्यसलाई चाहिँ बाल्टीमा अब त्यो एउटा उसको यो चाहिने तत्त्व भनौँ न, अनि त्यसलाई चाहिँ बाल्टीमा भिजाएर यो जरालाई त्यहाँ छोडिदिएर अनि त्यो रोप्नुपर्छ क्या।
हजुर हजुर
जस्तै यो ट्राइकोडर्मा भन्ने एउटा सोलिड प्रकारको हुन्छ, बाल्टीमा घोल्ने, एक बाल्टी जस्तो पानीमा 10 मिनट जस्तो त्यसमा जरा भिजाउने अनि रोप्ने।
हजुर हजुर
त्यस पछाडि यो किराहरू नलाग्दो रहेछ क्या। यो चाहिँ हामीले पनि भर्खर भर्खर जानेको, त्यस्तो छ।
ए ए हजुर। अब विदेशतिर नजाने?
हुन्छ हजुर। अब विदेश जाने सोच छैन सर,
विदेश जाने सोच छैन।
किनभने यतै भिज्न थालिएछ क्या। अब चाहिँ यतै पढाइ कन्टिन्यू गर्ने, यस्तै सानोतिनो अब व्यापार व्यवसाय गर्ने होइन।
हजुर
अनि त्यसो हुँदाखेरि अब यता खासै विदेश चाहिँ अहिले चाहिँ विदेश जाने सोच चाहिँ मेरो थियो होइन। म पनि अब लाउरे भिड्न गएँ, कता गएँ होइन, अनेक गर्न मन लाग्थ्यो, गएँ अनि उहाँ पोखरामा पुगेर फालिएँ होइन।
हजुर हजुर
त्यसमा नि मलाई रिग्रेट छैन क्या, किनभने म विदेश नजानुको कारण विदेश गएर लाउरेले एउटा लाउरेले तपाईँको 2-3 लाख रुपियाँ ल वर्षमै कमाउला होइन। म चाहिँ अहिले एकदम रिग्रेट छैन क्या। मान्छेलाई जे कुराको पनि फेल भए चाहिँ रिग्रेट हुन्छ नि, त्यति बेला 2-3 दिन चाहिँ म नर्भस भएको थिएँ, त्यस पछाडि अहिले चाहिँ एकदम चिल छ क्या, धन्न लागिन छु भन्ने भएको छ क्या।
हजुर
गाउँमै बसेर यतिको कमाइ गर्न धेरै अप्ठ्यारै छ सर।
हजुर अप्ठ्यारै छ है।
हजुर एकदम,
तर जे होस् तपाईँले चाहिँ प्रविधिलाई पछ्याएपछि सहज भयो।
हजुर हजुर। मलाई एकदम अहिले यहीँ रमाइलो लागेको छ। तराई गएँ भने मलाई एकदम बस्नै मन लाग्दैन, उहाँ गर्मी होइन के, अनि यहाँ कहाँ बिरुवा कहाँ गए के गए अर्डर आउँछ त्यस्तै, अनि त्यही भएर।
हजुर हजुर। यो ठुलो बोट चाहिँ पहिले नै हजुरबाहरूले रोप्नु भएको?
यो ठुलो बोट चाहिँ यहाँ 5वटा बोट सँगै छन्।
हजुर।
यो चाहिँ मेरो हजुरबाले, मेरो हजुरभन्दा नि मेरो बाबाले रोपेको रहेछ।
ए हजुर
हजुरबाहरूसँग बस्दाखेरि हजुरबाहरूसँग बस्नुहुन्थ्यो पहिले, अनि मेरो बाबाले नर्सरी गर्नलाई रोपेको, खासमा यो नर्सरी गरेको सार्न नभएकोले 5वटै एकै ठाउँ हुर्क्यो।
हजुर। ए यतिकै रह्यो, फल्दैछ अलिअलि?
अनि अहिले यो बिचको बोटमा एउटा फल्छ, यता आएको हाँगामा अलिअलि फल्छ यसमा, वार्षिक 3-4 लाखको यसमा फल्छ।
हजुर। ए नत्र खासै उत्पादन छैन। ए
अरू बोटको चाहिँ खासै काम छैन, यो अहिले यत्तिकै पेन्डिङमा राखिदिरहेको छौँ, उता रोपेको छौँ, पारी बगान छ।
हजुर हजुर।
अब यहाँ हाम्रो ग्राफ्टिङ हान्ने यसपालिको बिरुवा भनेको साना बिरुवामा चाहिँ यहाँ छन्, फेरि साना बिरुवा चाहिँ यता रोपिएको छ।
ए ए ए हजुर। ए यो
ठिक्क अब फागुन चैतमा चाहिँ तपाईँको यसलाई ग्राफ्टिङ हान्ने बेला हुन्छ।
सबैमा ग्राफ्टिङ गर्ने बेला हुन्छ है?
हजुर हजुर, यो एकदम यो साना बिरुवा, ठुलो बिरुवा उता भए, अनि यो साना बिरुवा चाहिँ यसरी पानी 24 घन्टा हुन्छ यहाँ।
हजुर।
यहाँ र माछा पोखरीले एउटा पाइप हुन्छ।
यसलाई भिजाइरहनु पर्यो।
यो युरिया हालेर यस्तो भयो क्या मेरो बिरुवा, यस्तो यहाँ ठाउँ यो एकदम बाक्लो थियो, युरियाले चाहिँ पुरै यस्तो बनाइदियो।
हजुर। ए ए ए युरियाले सुकायो। हजुर। सिन्का बनायो।
ए यस्तो यो न रासायनिक मल तपाईँको त्यो बाहिरको मल हाल्नु भएन क्या एकदम।
ए ए ए भनेपछि यसलाई युरिया चाहिँ देखाउनै नहुने रहेछ, अर्ग्यानिक हाल्नु पर्यो, जे जे हालिन्छ।
यो माछा पोखरी यसलाई चाहिँ कन्टिन्यू एउटा पाइप राति राति बेलुका लाउने पानी, दिउँसो लाउनु हुँदैन त्यस्तो।
हजुर। ए हजुर। ए बेलुका लाउनुपर्छ है।
हजुर सर एकदम।
यो ठ्याक्कै रोप्ने सिजन चाहिँ कहिले हो?
रोप्ने चाहिँ अब तपाईँको जस्तै यसपालि अलिकति ढिलो पानी पऱ्यो, पानी कहिले पर्छ भन्ने कुरा हो क्या, पानी पर्दाखेरि जाग्ने हो होइन। जेठ असारमा तपाईँको यसपालि अलिक साउनतिर पऱ्यो होइन, असारको अन्तिमतिर पऱ्यो नि त, असारको अन्तिमतिरै भन्ने हो नि।
हजुर। हजुर।
त्यसरी पानी जहिले पर्छ तहिले हुँदो रहेछ क्या रोप्ने बेला चाहिँ नि।
ए ए ए
ठ्याक्कै यति गते नै रोप्ने भन्नु पर्दैन होला, आफूलाई इच्छा लागे चाहिँ जेठ पर्छ, जेठतिर जहिले लाउँदा नि भयो, जगाउन सकिहालिन्छ सर।
हजुर।
जगाउन सजिलो छ यो, केही छैन, मजाले प्याकिङ भएर जान्छ, उहाँसम्म सेफै बिरुवा पुग्छ, हामी पनि हुन्छौँ लगभग लगभग, हाम्रो साथीहरू जानुहुन्छ, अनि त्यस पछाडि जगाउन सजिलो छ सर यो।
जगाउन एकदम सजिलो छ है। हजुर। अनि यो बिरुवाहरू जस्तो अधिराज्यभरि जहाँसुकै मागे पनि कतिवटासम्म माग्नु भयो भने चाहिँ होम डेलिभरी दिनुहुन्छ अरे?
हजुर हजुर एकदम तपाईँको 5वटादेखि माथि होम डेलिभरी, अनि त्यस पछाडि लिने मान्छेले पनि 3टाभन्दा माथि चाहिँ हामी पठाइदिन्छौँ।
हजुर, पठाइदिनुहुन्छ है।
हजुर, 5वटाभन्दा माथि नेपालभरि होम डेलिभरी नै हुन्छ सर।
जस पेमेन्ट अगाडि हुनु पर्यो।
पेमेन्ट पनि हामी माग्दिनौँ, किनभने उहाँको एउटा नागरिकताको फोटोकपी चाहिँ अब डकुमेन्टमा थोरै माग्नुपर्ने हुन्छ होइन, धेरै स्क्यामरहरू हजुर हजुर, उहाँहरूको अब धेरै स्क्यामरहरू हुन्छ, सबै स्क्यामर हुनुहुन्न, तर एक दुईजना हामीलाई जुन बेला पनि जहाँ जुनसुकै काममा पनि चुनौती भइहाल्छ।
हजुर। ए डकुमेन्टहरू तयार गरेर पठाइदिनुहुन्छ? ए
त्यसो हुँदाखेरि यता हामीले सुरुमा अहिले अर्डर गर्नुहुने महानुभावलाई चाहिँ 5000 रुपियाँ एडभान्स हालिदिनु भन्छौँ होइन।
हजुर।
किन हालिदिनु भन्छौँ भन्दाखेरि उहाँहरूले अहिले अर्डर गर्नुहुन्छ, अनि पछि असारतिर चाहिँ हामी नलिने भइयो, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ।
ए ए ए
हो, त्यसो हुँदाले हामीले अब 5000 चाहिँ जतिवटा बिरुवा ल्यायो भने 5000 चाहिँ एडभान्स हाल्नुहुन्छ, अनि पछि चाहिँ हामीले उपलब्ध गराइन्छ बिरुवाहरू।
हजुर। यो 2000 मिटरसम्म चाहिँ मजाले फल्छ।
मजाले फल्छ सर यो चाहिँ।
ए जस्तो मैले सुनेको चाहिँ कस्तो भने नि, अब कतिपय ठाउँमा चाहिँ तपाईँको अब अलिकति लेक भएर होइन नफल्ने, सानो फल्ने, क्वालिटीयुक्त नहुने भन्ने कुराहरू पनि सुनेको थिएँ।
हजुर हजुर,
त्यसो हुँदैन यसमा?
यस्तो हिमपात पर्ने तुषारो पर्ने ठाउँहरूमा हुँदैन सर, मजाले फस्टाउँदैन। रुद्राक्ष बाँच्नलाई चाहिँ बाँच्ला होइन, तर मजाले फस्टाउँदैन क्या। तब जुन फल दिनुपर्ने त्यो फल दिँदैन। अनि तपाईँको 1000 मिटरदेखि सी लेभलदेखि 1000 मिटरदेखि माथि 2000 मिटरसम्म चाहिँ उपयुक्त मानिन्छ क्या रोप्नलाई एकदम।
हजुर, उपयुक्त मानिन्छ है। यसलाई माटो जाँच गर्नुपर्छ पर्दैन?
माटो त्यस्तो जाँच गरिरहनु पर्दैन सर।
पर्दैन है।
सी लेभलदेखि तपाईँको ठ्याक्क चाहिँ नाप्ने हो, 1000 मिटरदेखि माथि छ कि छैन याकिन गर्ने हो। त्यस पछाडि अरू हाम्रो फाल्टु मलहरू नहालिकन कम्पोस्ट मल हालेर गर्दाखेरि एकदम मजाले फलिरहेको छ सर। हामीले दिएको बिरुवाहरू धादिङ, स्याङ्जातिर मजाले भइरहेछ।
मजाले भइरहेछ है। अनि यो पछि उत्पादन भएपछि जस्तो अब बिक्री गर्न कतिलाई चुनौती पनि भएको हुन्छ नि, त्यसो भयो भने तपाईँहरू के उहाँहरूलाई सहयोग गर्नुहुन्छ त्यो विषयमा पनि के छ विषय?
हजुर, सङ्घको सबै जिल्लामा पनि फलिरहेको छ। हो, यस्तो हुन्छ सर, हामीलाई बिक्री गर्नै पर्छ भन्ने शर्तमा चाहिँ हामी बेचिन्छ। किनभने यो एक दुईवटा बिरुवा बेचेर 8-10 हजार रुपियाँ गोटाले बिरुवा बेचेर भोलि पछि उहाँले करोड 2 करोड करोडभन्दा माथि लाखभन्दा माथि समयरहँदाखेरि पछि हामीलाई अहिले बिरुवा बेचेर त हामीले लगाउँदा पनि हुन्छ नि त। कति महानुभावले भन्नुहुन्छ तपाईँहरू लगाइहाल्नुहुन्थ्यो नि त्यति फल्ने भए त भन्नुहुन्छ क्या। तर त्यसो हुँदाखेरि हामीले अब जग्गा पनि अलिक पर्याप्त नभएको यहाँ होइन, अनि यदि वर्ल्ड वाइड अलिकति हामीले मात्रै गरे कि किन गरिरहने त, अरूलाई पनि होस्, वर्ल्ड वाइड बनाऊँ यो कुराहरूलाई भन्ने कुराहरू हाम्रो मिटिङ भइरहन्छ सर।
हजुर।
अनि त्यसो हुँदाखेरि यो पछि हामीले उहाँहरूले अहिले हामीले 10,000 रुपियाँ गोटा बिरुवा बेच्यो, अनि यो बिरुवा बेचेर हामीलाई केही यसमा खासै लाभदायक हुँदैन क्या। 3 वर्ष पछाडि जब फल दिन्छ नि यसले, त्यस पछाडि चाहिँ हामीलाई बेच्नुभयो भने उहाँहरूले अनि हामीलाई पनि उहाँलाई पनि हुने गरी गर्न सकिन्छ।
हजुर। ए त्यसरी गर्नुभएको छ है।
किनभने उहाँले पनि अब कुन चाहिँलाई बेच्नु होला, नेपाली अब उहाँसँग नि चिनजान हुँदैन होइन, नेपालीले कता लग्देला अलिक सस्तोमै लग्देला। हामी भनेको त अब अलिकति बाहिरको मार्केटहरू बुझेको मान्छे हाम्रो साथमा भएको कारणले हामी बाहिर लाँदाखेरि उहाँहरूको बजार भाउ नै दिएर हामी लिने गर्छौँ सर।
ए त्यसरी गर्नुहुन्छ है।
हजुर।
टी सर्ट पनि यो आउटर ज्याकेट पनि पुरै रुद्राक्ष संसार छ त, के हो?
यो ज्याकेट यो हाम्रो, हजुर यो ज्याकेट यो टी सर्ट पनि छ भित्र, यो हजुर यो टी सर्टभित्र छ ज्याकेट टी सर्टहरू।
उतापट्टि फोटो छ। यो टी सर्ट पनि रुद्राक्ष संसारकै हो।
हामी टी सर्ट चाहिँ हाम्रो 10वटा फेरि रुद्राक्ष बिरुवा लिने भन्दा माथिलाई हामी उहाँहरूले चाहनु भने टी सर्ट एभाइलेबल गराउँछौँ।
टी सर्ट पनि त्यो एउटा देखाइदिनुहोस् न, त्यो जिपर खोलेर खुल्छ होला।
हजुर हुन्छ, ठिक छ। यो चाहिँ मेरो स्टाफको मेरो फोटो छ यता चाहिँ, अनि यता चाहिँ रुद्राक्ष संसारको छ।
ए ए ए हजुर।
यो ज्याकेटमा चाहिँ अब यो ज्याकेट चाहिँ म मात्रै लाउने गर्छु
ए ए भनेपछि 10वटा भन्दा बढी बिरुवा माग्नु भयो भने टी सर्ट पनि उपलब्ध छ।
एकदम सर। उहाँहरूले चाहनुभयो भने होइन टी सर्ट पनि पठाइदिनु भन्नुभयो भने टी सर्ट पनि पठाउनुहुन्छ।
हजुर।
एकचोटि यहाँ परतिर गनी हेरिहालौँ सर हाम्रो यो।
ए यता नि छ, जाउँ न।
हजुर यो ग्राफ्टिङ चाहिँ अब अलिकति टपै चाहिँ यता रोपेको छौँ हामीले।
अनि यहाँ त अलैँची पनि छ त हौ।
अलैँची यो एउटै भेग मिल्दो रहेछ क्या, यो चाहिँ एकदम हिलो छ सर यता, यो पानी बगिरहने यहाँ यता ओभरफ्लो राखेको छ।
होइन ठिक छ, होइन आरामले जाउँ न।
ठिक छ। यो अलैँची, उत्ती, सुन्तला, रुद्राक्षहरू चाहिँ एउटै एउटै भेगमा हुँदो रहेछ क्या।
अब हामी सबै थोक छ। ए ए ए
एभोकाडो पनि छ मेरो, फेरि कागती पनि छ एकदम।
सबै थोक छ नि।
यो एकदम घारीतिर छ अहिले, यसलाई अलिकति व्यवस्थापन भएको छैन, भर्खरै मलजल कार्यक्रम भएकोले।
हजुर होइन ठिकै छ, हेरौँ न। अलैँची पनि फल्दैछ, अलैँची पनि फल्दैछ,
हजुर अलैँची पनि बेचिन्छ सर, 70-80 हजारको जस्तो यति थोरैबाट पनि बेचिन्छ।
त्यसरी बेचिन्छ है।
हजुर सर।
ए यो कति वर्षको भयो?
यो चाहिँ एक वर्षकै भयो, यहाँनिर जोडेको, यो ठुलो भए त्यस्तो हुँदै जान्छ। यो चाहिँ मुखदारको अलिकति टपै मानिने रुद्राक्ष हो सर।
ए ए ए यो चाहिँ
यो अलिकति उबड थापिन्छ।
हजुर।
यो तपाईँको मुखदारको क्याटेगोरीमा पर्छ, जुन चाहिँ तपाईँको 12 मुखे, 14 मुखेहरू, 21 मुखे दुर्लभ मानिन्छ नि, त्यो चाहिँ अलिकति भगवान्को आस्थाहरू त्यसमा विभिन्न आस्था छ क्या मुखै पछि, तपाईँको त्यो आस्थाहरू मान्नेहरूको लागि धेरै राम्रो हुन्छ यो।
हजुर। जस्तो नि भाइ, अब भगवान्को कुरा आयो होइन, हामी त अब कस्तो भने हिन्दू धर्म मान्ने मान्छे होइन, जस्तो कुन कुन मुखेमा चाहिँ के के आस्था छ भन्ने कुरा नि अध्ययन गर्नुभएको छ?
हजुर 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 हिन्दू धर्म एकदम। यो चाहिँ दुई मुखेमा चाहिँ अर्धनारीश्वर महादेवले दिनुभएको भन्ने कुराहरू छ होइन, नारीहरू लाउन एकदम विशेष हुने, दाम्पत्य जीवन सुख रहने भन्ने कुराहरू छ।
हजुर।
तीन मुखीहरू पनि त्यस्तै भयो। 12 मुखीमा भनेको तपाईँको हृदयघात विरामको लागि एउटा एकदम तपाईँको यो तपाईँले गुगलमा हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने एक मुखीदेखि 21 मुखीसम्मको विभिन्न यसको क्याटेगोरीहरू छ क्या, के काम गर्छ भन्ने सबै छ, लागु हुन्छ हुँदैन होइन, त्यो हामीले एउटा आस्था मान्ने कुरा हो।
ए ए ए ए सबै।
14 मुखे भनेको तपाईँको अब हाम्रो धनदेव महाशिरले चाहिँ दिनुभएको भन्ने कुराहरू छ, यसमा धन उत्पत्ति हुने बढी हुने भन्ने कुराहरू छ।
हजुर।
त्यस्तो 21 मुखेहरू भनेको त्यस्तै हो सर।
ए ए ए यो तपाईँले ठुलो बोट काटेर अब यसमा ग्राफ्टिङ गर्ने?
हो यो ठुलो बोट काटेको, यो एउटा पोर ग्राफ्टिङ गरेको होइन, यो यहाँनिर प्लास्टिक लगाएको हुन्छ, अनि यो चाहिँ यसपालि काटेको छैन, अब यहाँ यहाँ काट्ने टक्क टक्क यो हाँगा काटेको छ नि यसको, यो मल धेर खान्छ क्या यसले चाहिँ, सबै हाँगा मुनिको काट्ने।
हजुर। ए ए ए अँ हजुर। ए अँ
जस्तै यहाँबाट उँभो अब ग्राफ्टिङ जोडिन्छ, यहाँभन्दा मुनि फलेको काम लागेन क्या, अनि यसलाई यसरी भाँचिदिने हो क्या, यहाँबाट उँभो जोडिन्छ नि।
ए ए ए ए हजुर।
जस्तै यहाँ अब यो बिरुवाको यहाँदेखि उँभो जोडेछ नि, यो मुनि मरिसक्यो सबै होइन, बाँचिसक्यो, काट्दै काट्दै गइन्छ, मरिसकेको हुन्छ पुरै, त्यो माथि मात्रै काम लाग्छ।
त्यो मात्रै काम लाग्यो। ए ए ए मलाई अचम्म लाग्यो यार, अब अहिलेको युवाहरू त नि खालि पासपोर्ट बोकेर विदेशतिर जाने होइन, झोला बोक्ने पासपोर्ट बोक्ने विदेश कुद्ने त्यो छ।
हजुर हजुर
अब एउटा 20-22 वर्षको ठिटो एकदम यो खेतीपातीमा रमाइरहेको छ, बडो मजा लाग्यो क्या देख्दाखेरि।
हो, त्यो मलाई आफै गर्व लाग्छ सर यस्तो कुराहरूमा होइन।
कृषक हुन पाएकोमा एकदम खुसी।
धेरैजनाले भन्नुहुन्छ, एकदम खुसी छु म चाहिँ सर, किनभने सबैजना विदेश जाने सिलसिला चलिरहेको बेला म चाहिँ किन गाउँ रोजेँ त भन्ने कुराहरूमा कोही भन्नुहुन्छ। अब कस्तो कस्तो कुराहरू आउँछ भने गाउँमा बसेपछि होइन, एउटा ठाउँमा बसिसकेपछि समाजबाट बाहिरबाट कस्तो कुरा आउँछ भने अब 12 क्लास ब्याचलर अब फेल भयो होला, गाउँ आयो होला खालको हुन्छ होइन। अनि म चाहिँ त्यस्तो त्यस्तो तरिकाहरूले सोच्नुहुनेले सोच्नुहुन्छ, तर म चाहिँ एकदम ब्याचलर रनिङ स्टुडेन्ट हो, पढी पनि रहेको छु, मेरो पढाइलाई नै अगाडि बढाइरहेको छु।
हजुर।
मेरो स्टुडेन्ट सेक्टरमा नि ठिकै छ भनौँ होइन, सुनसाई टेक्निकल कलेज पढ्दैछु अहिले। अनि त्यसो हुँदाखेरि धरानमा पढ्छु, पढ्न चाहिँ म अलिक दिन अलिक दिन बिराएर गइरहेको हुन्छु, यता पनि आइरहेको हुन्छु।
ए ए व्यवसायमा नि
हजुर, अनि भन्नुहुन्छ के के फेल गर होला, कता फेल गर होला होइन, त्यस्तो होइन, तर त्यो बिल्कुल गलत सोच्नु भएको हो।
जस कृषिले आकर्षित गरेर अथवा रुद्राक्ष व्यवसायले आकर्षित गरेर यतातिर।
कृषिले अलिकति म भिज्न थालेँ मेरो। हजुर हजुर, यो गरेर हजुर हजुर,
यो भाइ ठ्याक्कै हाइट कति छ अहिले हामी उभिएको?
यो हाम्रो 1260 जस्तो छ सर। यो दिङ्ला सडान्दा वार्ड नम्बर पालिका 6 हो, सालमा गाउँ भन्छ, यसको 1260 जस्तो छ, ठ्याक्कै त्यस्तै छ।
1260 जस्तो। ए ए ए 1260 जति छ है।
हजुर,
भनेपछि यहाँ मजाले फल्छ भनेपछि त अनि यो त तरिका नजानेर पो हो कि क्या हो?
अलिकति अब नबुझेर पनि हो होइन, अलिकति कन्जुसाइ गरेर पनि हो। मेरो यहाँ एकदम यो ठुलो बोट छ नि, यो वल्लो चाहिँ ग्राफ्टिङ भइसक्यो, यहाँ पानी लागिरहेको छ एकदम, मल यो यसरी हाल्ने हो।
हजुर। ए मल यो के के हाल्नुभयो?
यो कम्पोस्ट मल मात्रै हो सर, गाईबस्तुको मल। यो गाईबस्तु हाम्रोमा छैन, बाहिरबाट ल्याउने हो।
हजुर।
यो जोडेको छ माथि यहाँनिर जोडेको छ।
ए भर्खर ए पोहोर जोड्नु भएको?
हजुर, यो चाहिँ पोहोर जोडेको, यो ओल्लोलाई जोड्नको लागि यसरी मल हालेर एकदम यताबाट आउनु।
म माथि चढौँ, कताबाट चढौँ त्यो देखाउँ एकचोटि यसलाई।
यो एकदम दुर्लभ नेपालको सिन्धुपाल्चोकबाट ल्याएको हो, हामीले पनि खरिद गरेर ल्याएको हो।
ए यो चाहिँ
यसको पातै छुट्टै हुन्छ रुद्राक्षको भन्दा।
ए ए यो चाहिँ यसमा के छ विशेषता यसको?
यसको बाहिरबाट ल्याएको हुन कारणले होइन, यसको अलिकति खास धेरै कुरा छ यसमा।
हजुर।
अलिकति बाहिर हामीले अहिले प्रचार प्रसार गरिरहेको छैनौँ, किनभने त्यस्तो अलिकति यसको गोपनीयता कुराहरू गर्नुपर्छ।
ए ए ए त्यो छ।
त्यसो हुँदाखेरि यो चाहिँ एकदम दुर्लभ मानिने हो, सिन्धुपाल्चोकबाट ल्याएको हामीले।
यो चाहिँ यो कति पर्यो तपाईँले ल्याउनु हुँदा?
हजुर, मैले 60,000 रुपियाँ गोटा हालेर एउटा ग्राफ्टिङ ल्याएको थिएँ सर।
60,000 रुपियाँ गोटा हालेर एउटा ग्राफ्टिङ।
ए 1.5 लाख 2 लाखसम्मको नि हुन्छ ग्राफ्टिङ, यहीँ भोजपुरमै पनि छ 1.5 लाख 2 लाखमा। अहिले पनि मलाई कतिजना फोन गर्नुहुन्छ यो ग्राफ्टिङ छ भने 1.5 लाख दिन्छु भन्नुहुन्छ, तर त्यो हामी बेच्दैनौँ, हामीसँग त उपलब्ध पनि छैन, नभएको कुरा छैन पनि।
ए नभएको कुरालाई अब हुन्छ भन्नु पनि भएन।
हजुर, यो अब जस्तै हामीले अहिले बेच्नको लागि यसलाई ग्राफ्टिङ गरेर अथवा उतै कुनै नर्मल बोटलाई ग्राफ्टिङ गरेर यही हो है त्यो 1,70,000को बिरुवा भनेर भन्न सकिएला, तर 3 वर्ष पछाडि हाम्रो होइन यहाँ आउनुहुने महानुभावहरूले के सोच्नुहुन्छ, नजर के हुन्छ भन्ने कुराहरू हो।
होइन, आफ्नो त व्यापार चौपट भयो नि फेरि।
त्यस्तो क्षणिकको लागि हो, त्यो व्यापार गरेर क्षणिकको लागि व्यापार गर्छु भन्ने सोचले भन्दा नि हामी जस्तै युवा अब गर्न थालिसकेपछि पछिसम्मै होस् भन्ने तरिकाले गरिरहेछौँ। त्यसो हुँदाखेरि हामी त्यस्तो कार्यहरू गर्दैनौँ। जति पनि हाम्रो ग्राफ्टिङ लाने महानुभावहरू हुनुहुन्छ खुसी नै हुनुहुन्छ, यो भिडियो हेरेर नि कमेन्ट गर्नु होला, खुसी हुन्छ कि हुँदैन भनिदिनु तपाईँहरूले।
ए ए ए ए अहिलेसम्म जस यो अनुहारलाई पक्कै हेर्नुहुन्छ होइन, सामाजिक सञ्जालमा हेरिसकेपछि कमेन्ट पक्कै पनि गर्नु होला।
हो एकदम सामाजिक सञ्जालमा तपाईँले हालिरहँदाखेरि खुसी हुन्छ कि हुँदैन त्यो चाहिँ कमेन्ट गरिदिनु होला है। हजुर एकदम मेरो लानु हुने महानुभावहरूले चाहिँ हो।
हजुर, यो चाहिँ पोहोरको।
यहाँनिर जोडेको छ, यो पोहोरको ग्राफ्टिङ भयो।
ए हजुर,
अब यसपालि पनि यसलाई यतैतिर काटेर नयाँ जोड्ने।
हजुर। ए यसलाई नयाँ जोड्ने।
यो चाहिँ पुरानो बोटो खासमा चाहिँ यो यहीँ काट्दै गएको थियौँ हामीले मेसिन लगाएर, अनि यो यहाँबाट मुना उम्रेको हो यो, अनि यो पोहोर गरियो, दुइटा एकैचोटि गरिएन।
ए ए हजुर, ए ए हजुर,
यसपालि चाहिँ यसलाई नयाँ नयाँ आउँछ कि भन्ने कुराले पोहोर यो हामीसँगै भएको उपलब्ध भएको गरी यसपालि नयाँ छ।
ए ए हजुर। अब यसमा कुनै नयाँ गर्ने।
यसपालि 2-2.5 करोड, 2-2.5 करोड यहीँ हाम्रो भोजपुरको एकजना हाम्रो बन्धुले चाहिँ फलाउनु भएको छ, हो यसको ग्राफ्टिङ गर्ने कुरा भएको छ यसलाई चाहिँ।
ए हजुर, ए ए अनि यसलाई नि वर्षमा कतिचोटि मल दिनुहुन्छ अलिक ठुलो भएपछि?
हजुर सर, वर्षमा दुईचोटि सर, 6-6 महिनामा
दुईचोटि, 6-6 महिनामा यतिकै डाइरेक्ट हाल्दा हुन्छ?
एकदम। यसलाई खनेको छ अहिले पुरै मल हो यो, यी माटो यता वरिपरि निकालेर माथिसम्मै मल ल्याएको छ, अब पुरै भिजिरहन्छ त लगभग तपाईँको 3 देखि 4 घन्टा जति भिजाएर।
हजुर, हजुर, ए
ठुलो रुखलाई चाहिँ सानो रुखलाई परेन यो, किनभने ठुलो रुख हो नि त, पहिले नै फल्न थालेको रुख थियो, तर पहिले हाम्रो जिजु बाजेहरूले रोपेको रुखहरू भएको कारणले चाहिँ यो चाहिँ पहिलेको चाहिँ खासै काम लाग्ने भएन।
हजुर, ए ए ए
अनि यसलाई काटेर त्यस्तो रुखहरूलाई काटेर पनि गर्न सकिन्छ भन्ने कुरा हो।
जस जिजु बाजेले पनि रुद्राक्ष चाहिँ रोप्नुपर्छ है भनेर रोप्न चाहिँ रोप्नु भएछ है, आइडिया नभए पनि होइन।
रुद्राक्ष चाहिँ रोप्नुपर्छ भनेर सिकाउनु भएको थियो। हो, रोप्न त रोपेको पहिले त सबैतिर त्यस्तै थियो। यो ग्राफ्टिङ आज तपाईँको 4-5 वर्ष त हो, ग्राफ्टिङ यस्तो कलमीहरू त अब पहिलेदेखि नै रोप्ने हो मान्छेले होइन, तर त्यस्तो राम्रो फलेको थिएन।
मात्रै?
यो दुई मुखे मुखदारहरू आएको धेर भएको छैन क्या, हाम्रै भोजपुरबाट उत्पत्ति भएको हो, यो धेर भएको छैन दुई मुखेहरूको।
हजुर। ए ए ए हजुर। ए भनेपछि अब तपाईँसँग अहिले जम्मा तपाईँको बारीमा कति बोट छ भन्नुभयो यता पर गरेर?
हजुर, मेरोमा 130देखि 150सम्म होला बाँचेकोहरू चाहिँ, 150 जति छ, 150 भनौँ न।
हजुर। अब राम्ररी फल्दै गयो भने अबको 5 वर्ष पछाडि यो एउटा ठिटाले कति जति रकम समाउला वर्षमा?
हजुर,
नर्मल फल्यो भने मुखदार नसोचौँ।
धेरै नसोच्दा नि हजुर, एउटा बोटबाट 5 लाख जस्तो मात्रै सोच्दा पनि 150 बोटबाट कमाइन्छ सर।
राम्रै कमाउने हो यो।
त्यही भनेर त्यही आशले बसेको छौँ। पक्कै फल्न चाहिँ फल्छ, तर अलिकति अब धेरै फलिरहँदाखेरि तपाईँको अलिकति मार्केट डाउन होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर जस्तै एउटा यो अब दुई मुखेको बिरुवाको अहिलेको भाउमा 25-30 हजार रुपियाँ गोटा एउटा पिसको छ होइन, अनि एउटा बोटमा 100-150 फलिरहेछ फल्नेको, अनि एउटा बोटबाट 25,000 छ एउटा गोटाको भने पछि हदै आउला 5,000मा आउला होइन, फल्नु त फल्छ नि त, त्यही कुरा हो नि त फल्ने।
ए ए हजुर। त्यही त, फल्न त मजाले फल्छ।
फल्छ, 5,000ले आउला 2,000ले आउला, फल्न जे होस् गोटा गन्तीले बिक्ला। अनि त्यसो हुँदाखेरि अलिकति आश छ सर।
अनि जस्तो अर्को एउटा कुरा भाइलाई कतिको याद छ होइन, जस्तो अब यो ग्राफ्टेड बिरुवाहरू चाहिँ अब मैले सुनेको चाहिँ ग्राफ्टेड बिरुवाहरूको खासै चाहिँ आयु हुँदैन भन्ने कुरा पनि सुनेको छु।
हजुर सर। हजुर हजुर।
सुन्न चाहिँ के छ त्यसमा चाहिँ भाइलाई कस्तो लाग्छ?
होइन सर, त्यस्तो त्यो अहिलेसम्म हामीले जानकारी भएअनुसार ग्राफ्टेड बिरुवाको आयु भन्दा नर्मल जतिको त पक्कै हुँदैन तपाईँको होइन, किनभने त्यो जोडेको बिरुवा एउटा नर्मल बिरुवा तपाईँको एउटा सग्लै मान्छे र हड्डी भाँचेर जोडेको मान्छेमा धेरै फरक पर्छ होइन, अलिकति त हुँदैन, तर त्यस्तो छिटै मरिहाल्ने फलदायक नै नहुने भन्ने कुरा चाहिँ हुँदैन, त्यो जतिको चाहिँ नभाँच्ला सर।
हजुर। त्यस्तो चाहिँ नहोला, तर जे होस् हुन चाहिँ हुन्छ।
हजुर एकदम सर। चाहिँ तपाईँको यो ग्राफ्टिङ हानेकै बोट हो, यहाँ 3-4वटा मुना पलायो काट्दाखेरि, यो चाहिँ मरे पश्चात हाम्रो यसमा ग्राफ्टिङ हानियो, यो सक्सेस भयो।
हजुर। ए
तर धेरै यसले फल अलिकति बढ्न कन्जुसाइ गरिरहेको छ, यसलाई मल हाल्ने बेला भएको हो।
अलि पुगेन कि के हो होइन?
हजुर, अलिकति मल पुगेन जस्तो छ यसलाई।
हुन्छ भाइ, अब तपाईँसँग निकै कुराकानी गरियो है, तपाईँसँग भएको पेसा व्यवसाय, तपाईँले गरेको कामहरू हेरियो होइन।
हजुर सर।
के छ हाम्रो दर्शक श्रोताहरूलाई जाँदा जाँदै केही छ छुटाउनै नहुने कुरा तपाईँले?
छुटाउने नहुने भन्दा पनि अब भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद। हजुरलाई पनि अब विशेष गरी उहाँ टाढाबाट आएर मेरो यसो यो सानो होइन व्यवसायलाई प्रोत्साहन गर्ने प्रेरणा दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद सर होइन। अब कोही महानुभावहरूले चाहिँ यस्तो यो रोप्न चाहनुहुन्छ अथवा बिक्री खरिद गर्न चाहनुहुन्छ भने सोझै सम्पर्क गरेर गर्न सक्नुहुन्छ। हाम्रो मेम्बर्सहरू छौँ होइन, यहाँ तपाईँको त्यो उस च्यानलमा पनि नम्बर राखिदिनु होला, 9761341725 चाहिँ हाम्रो नम्बर रहेको छ।
हजुर। हजुर।
यो हाम्रो उठाउनुहुन्छ, यहाँ सरले उठाउनुहुन्छ, हामी उठाइन्छ। त्यो नम्बरमा जहिले पनि फोन लागिरहेको हुन्छ। त्यतिखेर जुनसुकै विषयमा रुद्राक्षको विषयमा तपाईँहरूले बुझ्न चाहेको कुराहरू हामीले जाने जति प्रष्ट पारिदिनेछौँ सर हामी।
हजुर।
त्यसो गर्दाखेरि तपाईँहरूले कल जहिले जुन बेला नि गर्न सक्नुहुन्छ, तपाईँहरूकै सेवामा समर्पित भइएको छ अहिलेसम्म होइन। अब बल्ल बल्ल लाग्यो भनौँ न, अब अहिलेसम्म भन्दा नि बल्ल बल्ल लागिँदैछ, तपाईँहरूको सेवामा लागेको छौँ। विश्वास गर्नुहोस् होइन, जुन खालको हामीले फल पाउँछौँ त्यो खालको तपाईँहरूलाई पनि उपलब्ध गराउँछौँ।
हजुर। हजुर।
त्यस्तो छ एकदम सर, धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद है।